झापाको बिर्तामोड स्थित कृषिथोक बजारमा हालै गरिएको परीक्षणमा बिर्तामोडका एक किसानले उत्पादन गरेको काउली र ब्रोकाउलीमा विषादीको रुकाउट दर 95% भन्दा माथि देखियो, जबकि 35% भन्दा बढी रुकाउट दर देखिएको तरकारीलाई खान अयोग्य मानिन्छ। ती किसानले केही दिन अघि आफ्नो तरकारी बारीमा इमिडाक्लोप्रिड नामक विषादी हालेका रहेछन्। जानकारहरूका अनुसार त्यो विषादी प्रयोग गरेको 30 दिनसम्म विषको असर देखिन्छ, तर किसान भने आफूले विषादी प्रयोग गरेको 20 दिनमै तरकारी टिपेर बजार पुर्याएको स्वीकार्छन्। ल्याब परीक्षणको नतिजापछि रायले बजार पुर्याएको तरकारी नगरपालिकाले नष्ट गर्यो। तर यसरी विष मिसिएको धेरै तरकारी परीक्षण नै नगरी उपभोक्ताको भान्सासम्म सहजै पुगिरहेको छ, किनकि परीक्षण सुविधा भएको बिर्तामोड कृषिथोक बजारमा बिक्रीका लागि पुग्ने सबै खाले तरकारी हरेक दिन ल्याबमा राखेर जाँचिँदैन। झापाका अन्य बजारमा त विषादी परीक्षणको सुविधा नै छैन।